नमस्कार दर्शकवृन्द, आज 2016 को अन्तिम दिन र आज राति ठिक 12 बजेदेखि नयाँ साल 2017 सुरु हुनेछ र यस वर्ष 2016 भरि के कस्ता कार्यहरू, घटनाहरू भए अनि समाचारको हेडलाइनहरू बने, साथै सबैको निम्ति नै प्रमुख बने, ती कुराहरू आज हामी कार्यक्रम फ्ल्यासब्याक मार्फत तपाईहरूलाई देखाइरहेका छौँ। हेरौँ त 2016 को जनवरी महिनामा के के घटनाहरू भयो। 2015मा कालेबुङ जिल्लाको मागमा गठित जिल्ला माग समिति 27 जनवरी 2016 को दिन राजनैतिक दल जनआन्दोलन पार्टीमा परिणत भयो, जसको अध्यक्ष पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री रहेका थिए।
कसैलाई हामी दुःख दिने, बन्द गर्ने, चक्काजाम गर्ने त्यस्तो आन्दोलन होइन। हामी शिक्षाको आन्दोलन गर्छौँ।
27 जनवरी जाप गठन हुने बित्तिकै 28 जनवरी 2016मा कालेबुङ मेलाटारमा मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा जवाफी जनसभा सम्पन्न भएको थियो।
यसरी नै फरवरीको कुरा गर्दा यस महिना उस्तो विशेष केही नभए तापनि जिल्लाको मागमा जनआन्दोलन पार्टीको सभाहरू यथावत रह्यो। अनि यसै महिनाबाट कालेबुङ सहरमा पिउने पानीको समस्या पनि देखियो। यसरी हेर्दा फरवरी महिना यस वर्ष 2016 को सामान्य रूपमा नै रह्यो।
अब कुरा मार्चको। 5 मार्चको दिन 16औं विधानसभा चुनाव हुने सरकारको घोषणा भयो। यता पहाडमा पनि चुनावी चहलपहल सुरु भयो भने 17 अप्रेलको दिन पहाडमा विधानसभा चुनाव हुने निधो भयो। यसै क्रममा 22 मार्चको दिन मोर्चा प्रार्थी सरिता राईले कालेबुङबाट नामाङ्कन पत्र भरिन्। अर्कोतिर 26 मार्चको दिन जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि प्रार्थीको रूपमा नामाङ्कन भरे भने अन्य दलहरू साथै स्वतन्त्र उम्मेद्वारहरूले पनि नामाङ्कन भरे।
यसका साथै मार्च महिनाको यस्तो राजनैतिक वातावरण बीच पनि देशको निम्ति सियाचेनको हिम पहिरोमा शहीद बनेका अलगढा निवासी सुनिल राईलाई कालेबुङवासीले श्रद्धाञ्जलीपूर्वक अन्तिम विदाई पनि जनाएको थियो। यसरी मार्च महिना पनि सामान्य रूपमा प्राय बित्यो।
अब आयो अप्रेलको कुरा। यस महिनामा पनि अघिल्लो महिनाहरूमा जस्तै मोर्चा, जाप अनि गोरामुमोको चुनावी जनसभाहरू सम्पन्न भइरह्यो। 17 अप्रेलको दिन कडा सुरक्षा व्यवस्थाबीच शान्तिमय ढङ्गमा चुनाव सम्पन्न भयो। यसरी यस महिनाको केन्द्र चुनाव नै रह्यो।
अब आयो मई महिना। मई महिनाको लगभग आधी महिना चुनावको परिणामको अड्कलबाजीमा बित्यो भने 19 मईको दिन परिणाम भयो, जसमा सबै प्रतिद्वन्द्वी प्रार्थीहरूलाई मोर्चा प्रार्थी सरिता राईले परास्त गरिन्, जसमा राईको प्रमुख प्रतिद्वन्द्वी डाक्टर हर्कबहादुर छेत्रीलाई उनले 11,431 भोट लिएर पराजित गरिन्। यसरी यस महिना पनि राजनैतिक घाम छायाबीच उदय र अस्त भयो।
वर्षायामको समय परेकोले जुन महिना सामान्य कार्यक्रमहरूमै बित्यो। जुलाई महिनामा पनि त्यस्तो कुनै विशेष कार्यक्रम नभए तापनि 27 जुलाईलाई शहीद दिवसको रूपमा पालन गरिने क्रममा यहाँका प्रमुख राजनैतिक दलहरू गोर्खा जनमुक्ति मोर्चा, जनआन्दोलन पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आ-आफ्नो ढङ्गमा विभिन्न ठाउँहरूमा शहीद दिवस पालन गर्दै शहीदहरूलाई श्रद्धाञ्जली चढाइने कार्य भयो।
अब कुरा गरौँ अगस्त महिनाको। अगस्त महिनाको भारतमै छुट्टै विशेषता रहेको छ, किनभने यसै महिनाको 15 अगस्तको दिन भारत अङ्ग्रेजहरूको हातबाट स्वतन्त्र भएको थियो, जसलाई देशभरि नै भव्य रूपले पर्वकै रूपमा पालन गर्ने गरिन्छ। यसै स्वतन्त्रता दिवस मनाउने क्रममा दिल्लीपछि कालेबुङको नाउँ आउँछ भने यस वर्ष पनि प्रत्येक वर्षहरू झैँ कालेबुङमा भव्य रूपमा 2 दिवसीय समारोह सम्पन्न भएको थियो।
अब आयो सेप्टेम्बर महिना। यस महिना एमएलडीबीको पाँचौं स्थापना दिवसमा सहभागिता जनाउन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 21 सेप्टेम्बर कालेबुङ आइपुगिन् अनि 22 सेप्टेम्बरको दिन एमएलडीबीको मञ्चबाट जीटीएलाई 4000 करोड रुपियाँ दिएर पनि केही काम नगरेको खुलासा गरिन्। उक्त आरोपको स्पष्टीकरण दिन मोर्चाले 25 सेप्टेम्बरको दिन फेरि कालेबुङ मेला ग्राउन्डमा जनसभा गर्दै 28 सेप्टेम्बरको दिन पहाड बन्दको घोषणा गर्यो। त्यो बन्द पहाडमा त्यसबाजी दुई दलको शक्ति प्रदर्शनी नै थियो। बन्द विफल पार्न मुख्यमन्त्रीले तिनै महकुमामा मन्त्रीहरू खटाए, तथापि बन्द सफल नै रह्यो।
बन्द सफल नै हो, दोकानपाट बन्द गर्नुपर्ने थियो।
यसरी सितम्बर महिना पनि केही खुसी केही गममा बित्यो।
यस महिनाको कुरा गर्दा दशैं तिहार पर्वहरूको महिना हुनाले खुसीको वातावरणमा नै अक्टोबर महिना बित्यो। तर 24 अक्टोबरको राति भने कालेबुङ मेला ग्राउन्डमा चलिरहेको मेलाबाट रोटेपिङको डब्बा खस्दा 3 जना घाइते बनेका थिए। यहाँ त्यस घटनाको वर्णन गरिनुको कारण घटनाको लगत्तै भोलि 25 अक्टोबरको दिन घटनालाई केन्द्र गरी महकुमा अधिकारीले महकुमा कार्यालयमा सर्वदलीय बैठक डाकेका थिए। साथै महकुमा अधिकारीको निर्णयमा आगामी दिनमा अब मेला ग्राउन्डमा कुनै पनि कमर्सियल मेलाहरू नहुने निष्कर्ष निकालिएको छ। बैठकले अब उसो कालेबुङ मेला ग्राउन्डमा कुनै पनि कमर्सियल मेला लगाउन नदिने निर्णय गर्यो। यसर्थ यस महिनाको त्यस घटना र बैठकको निर्णय कालेबुङमा कमर्सियल मेला लगाउन नदिने कालेबुङको निम्ति एउटा ऐतिहासिक पाटो नै बनेर रह्यो।
मीटिंग किए थे आज, तो वहाँ पे ये लोग ने सजेशन दिया हम लोगों को कि वहाँ पे एम्यूजमेंट एंड कमर्शियल एक्टिविटी बंद कर दिया जाए।
अब आयो नोभेम्बर। यस महिनाको 3 तारिक गोर्खाल्यान्डको मागमा फेरि एउटा अर्को नयाँ राजनैतिक दल जनकल्याण मञ्च गठन भयो, जसको अध्यक्ष कृष्ण छेत्री थिए।
जनकल्याण मञ्चले हाल दलको प्रचार प्रसारसँगै जनसम्पर्क अभियान सुरु गरेको छ।
अर्को कुरो पिउने पानीको समस्या विषय लिएर जापले रेली र थुक्चुको मुहानको स्थलगत निरीक्षण पनि गरेको थियो।
यस महिनाको अर्को प्रमुख मुद्दाको रूपमा 8 नोभेम्बरको दिन देशका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको घोषणा 500 अनि 1000को नोटबन्दी पनि एउटा रह्यो। यता कालेबुङले पनि प्रधानमन्त्रीको उक्त निर्णयलाई निर्धक्कसँग नै सहयोग गरे।
अब यस वर्षको अन्तिम महिना दिसम्बरको कुरा गरौँ। यस महिनाको पहिलो दिनमै कालेबुङलाई जिल्लाको प्रशासनिक रूप दिन जिल्लापाल अनुराग श्रीवास्तव अनि पुलिस अधीक्षक अमित पी जवालगीले कालेबुङको भ्रमण गरे।
माननीय मुख्यमंत्री चाहती हैं कि पहला वैशाख से पूरा फुल फ्लेज एकदम काम करना चाहिए, तो सारा सब कुछ तब तक ठीक हो जाना चाहिए, तो हम लोग उसी दिशा में वो कर रहे हैं।
यसबाहेक 9 दिसम्बरको दिन गिडाब्लिङ पकाङ बस्तीमा पारिवारिक झगडाले बाबुले छोरोको हत्या गरेको घटना प्रकाशमा आयो। आरोपी बाबुलाई पुलिसले पक्राउ पनि गरेको थियो।
यसरी यस वर्षलाई समग्र रूपमा हेर्दा सामाजिक भन्दा राजनैतिक चलखेलहरूमा नै 2016 बितेर गयो। दुईवटा नयाँ राजनैतिक दलहरू गठन भयो। विधानसभा चुनावले उसै पनि पहाडको राजनैतिक मौसम चाखलाग्दो बनाएको देखियो। सामाजिक घटनाहरूको कुरा गर्दा गिटबलिङको बाबुले छोरोको हत्या गरेको घटना अघि रह्यो। वर्षको सुरुमा सुरु भएको जिल्लाको मुद्दा वास्तवमै आएर वर्षको अन्तमा जिल्लाको रूपमा परिवर्तन भयो। यसलाई वर्षको एउटा ठुलै उपलब्धि पनि मान्न सकिन्छ। यसरी केही हलचलहरू भए तापनि वर्ष 2016 प्राय सबैको निम्ति राम्रै नै रह्यो। अन्तमा केटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा साथै देशवासीहरूमा केटिभीको पक्षबाट फेरि एकचोटि नयाँ वर्षको मङ्गलमय शुभकामना।